गाउँपालिकाले अनुदानका कार्यक्रम सञ्चालन गरेपछि इलामको सन्दकपुरमा व्यावसायिक कृषि र पशुपालनमा किसानको आकर्षण बढेको छ। उन्नत बिउ, प्रविधि र सिप हस्तान्तरणसँगै अनुदान रकम समेत दिन थालेपछि व्यावसायिक कृषि र पशुपालनमा सन्दकपुरवासी लागेका छन्। सन्दकपुर 3 का मदन निरौला व्यावसायिक रूपमा कृषि र पशुपालन गर्नुहुन्छ। मुना मदन कृषि र पशुपालन फारम दर्ता गरी निरौला कृषि उपज र दुध बिक्रीबाट आम्दानी गर्दै आउनु भएको हो। निरौलाका गोठमा 30 लिटर दुध दिने उन्नत जातको गाई छ। गाई पालनसँगै निरौलाले अलैँची, अदुवा, चिया खेतीसँगै बाख्रा पालन गर्दै आउनु भएको छ। उहाँ मात्र होइन, इलामकै सन्दकपुर 3 का प्रकाश पराजुली व्यावसायिक रूपमा तरकारी खेती गर्नुहुन्छ। मौसमी र बेमौसमी खेती गर्दै आउनुभएका पराजुलीले आफ्नो घर खर्चको माध्यम तरकारीको आम्दानी भएको छ। मदन निरौला र प्रकाश पराजुली मात्रै होइन, गाउँघरमा स्थानीय सरकार पुगेपछि इलामको सन्दकपुरमा कृषि, तरकारी र पशुपालनमा किसानको आकर्षण भएको छ। सन्दकपुर गाउँपालिकाले परम्परागत हिसाबले कृषि र पशुपालन गर्दै आएका किसानलाई व्यावसायिक बनाउन अनुदानका कार्यक्रम सञ्चालन गर्दै आएको हो।
टनेल वितरण भयो, प्रविधि हस्तान्तरण निम्ति तालिम गोष्ठी सेमिनार भयो, वडादेखि लिएर गाउँपालिकासम्मको कृषि शाखासम्मले त्यो खालका बजेटहरू व्यवस्थापन गरेर हामी कृषकहरूलाई एउटा।
प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा सञ्चालन भएका अनुदानका कार्यक्रमले सहयोग पुगेको कृषक प्रकाश पराजुलीले बताउनुभयो। सन्दकपुरमा अलैँची, अम्लिसो, किबी, जडीबुटी, तरकारी खेती र पशुपालनका व्यावसायिक फारम दर्ता हुने क्रम बढेको छ। व्यावसायिक फारमहरू दर्ता हुने क्रम बढेपछि वडा नम्बर 3 को माइपताल क्षेत्रलाई औद्योगिक ग्राम बनाउने योजना सन्दकपुरको छ। सन्दकपुरमा उद्योग व्यवसाय दर्ताको संख्या 528 रहेका छन्। कृषि र पशुपालन सम्बन्धी फारमहरू दर्ता भई सञ्चालन भए पनि माग अनुसारको सहयोग नपाएको किसान मदन निरौलाले बताउनुभयो।
मैले मौरी पनि पालेको छु, अलैँची छ, अदुवा छ, चिया छ, बाख्रा छ, गाई छ। मैले गाई ल्याएको, यो भारतबाट किनेर ल्याएको। यो गाईको मैले 1,56,000मा ल्याएको। यो गाई यसले राम्रो दुध दिन्छ। यसले दिनमा 25 देखि 30 लिटरसम्म दुध दिन्छ। गाउँपालिकाले नि सामान्य सहयोग चाहिँ गरेको छ, तर जति गर्नुपर्ने हो त्यति गरेको छैन कि।
900 देखि 3636 मिटरसम्म फैलिएको सन्दकपुरमा कृषि, पशुपालन र पर्यटन व्यवसाय यहाँको मुख्य आम्दानी हो।